आजभोलि सेयर बजारमा एउटा शब्द निकै सुनिन्छ, एसएमसी, स्मार्ट मनी कन्सेप्ट। सुन्दा त कस्तो गजब छ, वाउ स्मार्ट मनी। तर वास्तवमा यो स्मार्ट मनी कन्सेप्ट भनेको के हो त? अनि योभन्दा पनि इम्पोर्टेन्ट क्वेसन, के नेप्सेमा स्मार्ट मनी कन्सेप्टले काम गर्छ त? एसएमसीको अनुसार मार्केटमा दुई किसिमको खेलाडी हुन्छन्। एउटा स्मार्ट मनी अर्थात् ठुला ब्याङ्क, हेज फन्ड जस्ता धेरै क्यापिटल भएका इन्स्टिट्युसनल इन्भेस्टरहरू जोसँग मार्केट म्यानुपुलेट गर्न सक्ने क्यापिटल हुन्छ, र अर्को हुन्छ डम मनी अर्थात् तपाईँ र म जस्तो रिटेल इन्भेस्टरहरू। एसएमसीको मेन कन्सेप्ट भनेको नै ठुला खेलाडीहरूले मार्केटलाई आफ्नो अनुकूलमा चलाउँछन् र साधारण लगानीकर्ताहरू यसमा फस्छन्। त्यसैले यदि हामीले ठुला खेलाडीहरू यानि कि इन्स्टिट्युसनल इन्भेस्टरहरूको चाल बुझ्न सक्यौँ भने हामीले पनि मार्केटमा उनीहरूसँगै फाइदा उठाउन सक्छौँ। यसका साथै order block, liquidity sweep, inducement, fair value gap र इम्ब्यालेन्स जस्ता टर्म्सहरूले रिटेल इन्भेस्टरहरू बीचमा स्मार्ट मनी कन्सेप्टलाई अझ धेरै आकर्षक बनाउँछ। अब सबैभन्दा इम्पोर्टेन्ट क्वेसन, के स्मार्ट मनी कन्सेप्टले नेप्सेमा काम गर्छ त? सरल रूपमा भन्नुपर्दा नेपालमा एसएमसी लागू गर्न धेरै कठिन छ, किनभने नेप्सेको मार्केट धेरै सानो छ। स्मार्ट मनी कन्सेप्ट Nasdaq, New York stock exchange, London stock एक्सचेन्जका साथै फरेक्स, क्रिप्टो जस्ता ठुलो मार्केटहरूको लागि बनाइएको कन्सेप्ट हो, जहाँ हरेकौँ दिन अरबौँ डलरको कारोबार हुने गर्छ र नेपालको मार्केटमा त्यो लेभलको लिक्विडिटी नै छैन। नेपालमा स्मार्ट मनी भनेका ठुला व्यापारिक घरानाहरू र प्रोमोटरहरू हुन् जसको स्ट्राटेजी स्मार्ट मनी कन्सेप्टको प्रिन्सिपल अनुसार हुँदैन। उनीहरूको खेल फरक छ र त्यो चार्ट हेरेर थाहा पाउन एकदमै गाह्रो छ। तर नेप्सेमा रहेका स्टकहरूको फन्डामेन्टल एनालाइसिसको साथमा स्मार्ट मनी कन्सेप्टको प्रयोग गर्न सक्यो भने यसको फाइदा भने अवश्य उठाउन सकिन्छ।